नमस्कार, म प्रकाश पराजुली तपाईहरुको समक्षमा सानो चर्चा, एउटा विवेचना है, एउटा सोच्दै गरेको कुरा लिएर आइरहेको छु। विगत 1 तारिकका दिन जुलाई है, यही महिनाको एसटीएनएममा एमआरआई को निमित्त 3150 पैसा तिरेको एउटा बिल सार्वजनिक हुन्छ र त्यो बिल इन्टरनेटमा सार्वजनिक भएपछि सिक्किमभरि नै स्वास्थ्य सेवामाथि प्रश्न उठ्छ र स्वास्थ्य सेवाले सेवा दिँदै आएको र गरिबले सेवा पाएको छ कि छैन भन्ने चर्चाहरू व्यापक रूपमा उठ्छ। त्यसमाथि सिटिजन एक्सन पार्टीले पनि आफ्नो स्टेटमेन्ट दिन्छ र त्यसमा सरकार पक्षले पनि जवाब दिन्छ। यसलाई छोडिदिउँ, तर एउटै बिलले स्वास्थ्य विभागको अनुहार उदाङ्गो गरिदिन्छ। स्वास्थ्य विभागमाथि जुन सरकारले बढी चढाइ गरेर है, हामीले अनेकौं सुधारहरू ल्याएका छौँ, अनेकौं परिवर्तन गरेका छौँ र आज सिक्किमको स्वास्थ्य विभाग एकदमै सशक्त छ भन्ने खालको जुन अभिव्यक्तिहरू सरकारका ठुल्ठुला मान्छेहरूबाट, ठुल्ठुला पदाधिकारीबाट, मन्त्री मुख्यमन्त्रीबाट पाउँछौँ, त्यसको अनुहार खोलिदिन, त्यसको मखुन्डो उतारिदिन एउटै बिल काफी भएको हामीले देख्यौँ। र विशेष गरेर अहिले बिपाशा भनिन्छ है, बिजुली पानी सडक, र उहाँहरूले काहीँ न काहीँ स्वास्थ्यलाई पनि भाषणमा समेट्नुहुन्छ र स्वास्थ्य क्षेत्रमा ठुलो क्रान्ति भएको उहाँहरूले भाषणमा ठुला ठुला गफहरू पिट्नुहुन्छ। तर एउटै बिलले उहाँहरूको जुन गफलाई भताभुङ्गै बनाइदिएको हामीले देख्यौँ। र फेरि मैले भर्खरै मुख्यमन्त्रीले भाषण गर्दै गरेको देखेँ स्वास्थ्य सेवामाथि, रुचिको किन तपाईँहरू बिल सार्वजनिक गर्नु हुँदैन भन्नुहुँदै थियो। रुचि भनेको प्राइभेट कुरा हो नि त। कसैले आफ्नो घर जाने बाटो बढारेन, सफा गरेन, झारू खेलेन भने हामीले किन नउखेलेको भन्न मिल्दैन, किनभने त्यो उसको प्राइभेट घर जाने बाटो हो नि त। तर सरकारी स्कुल जाने बाटो, सरकारी हस्पिटल जाने बाटो, सरकारी अथवा सार्वजनिक ठाउँमा जाने बाटोमा झारू खेलिएन, राम्रो बाटो बनिएन अथवा त्यहाँनिर ठिक ढङ्गको इन्फ्रास्ट्रक्चर छैन भने सवालहरू उठ्ने गर्छन्। किन भन्दा सार्वजनिक भनेको नै त्यो सबैका निमित्त हो र त्यसको मालिक सबै जनता हो, सबै त्यो देशमा बस्ने सबै नागरिकहरू हुन्। त्यस कारणले गर्दा सार्वजनिक भनेको जीवन पनि सार्वजनिक र व्यक्तिगत हुन्छ। जस्तो कि आज हामी राजनीति गरिरहने, समाजप्रति चिन्तन गरिरहने मान्छेहरू सार्वजनिक जिन्दगी बाँचिरहेका हुन्छौँ। हामी त्यो जिन्दगीलाई बाहिर हाम्रो जीवनमाथि कसैले पनि टिप्पणी गर्न सक्छ, जसले पनि तपाईँको उसको लाई खुवाई, उसको सम्पत्ति अथवा यी तमाम कुराहरूमा कसैले पनि चासो राख्न सक्छ। किन भन्दा हामीले आफ्नो जीवनलाई सार्वजनिकरण गरेका छौँ। जस्तो कि मुख्यमन्त्रीको परिवारले जिरहेको जीवन अथवा मन्त्री, एमएलए अथवा राजनीति गर्ने जो पनि सार्वजनिक जीवनमा छ, उसको जीवनमाथि सबैको निगरानी हुन्छ, उसको क्रियाकलापमाथि सबैको निगरानी हुन्छ, उसको गरिगराइमाथि सबैको निगरानी हुन्छ र कहिलेकाहीँ टिप्पणीहरू पनि हुन्छ। तर व्यक्तिगत अथवा प्राइभेट कुराहरूमा कसैले टिप्पणी गर्न पाउँदैन, धेरै कुरामा पाउँदैन। त्यस्तै हो यो सार्वजनिक भनेको जुन सार्वजनिक हस्पिटल छ, स्कुल छ, कलेज छ, रोड छ, ग्राउन्ड छ अथवा जुनै पनि जुन जसले सार्वजनिक सेवा दिने दाबी गर्छ, सार्वजनिक सेवा दिनका लागि बनाइएको हो, त्यसमाथि जनताको आफ्नो स्वामित्व, आफ्नो मालिकाना हक र त्यसमाथि नजर सधैँ रहन्छ। त्यसकारणले गर्दाखेरि किन एसटीएनएमको बिल बाहिर निस्क्यो भन्दा त्यो हस्पिटल पनि सार्वजनिक हो नि त, त्यो हस्पिटल सबै सिक्किमे जनताको। तर आज यस्तो परिस्थिति आयो कि आज बिपाशाको नाममा जुन प्रकारले सरकारले ढोल पिटे तापनि आज बिजुली पनि सम्झिँदा आउने, इक्जाम मध्ये सीबीएसईको इक्जामहरूको समयमा बिजुली नआउने है, र काहीँ न काहीँ सिक्किमको आफ्नै खोला नाला पानी प्रयोग भएर बिजुली बनिँदाखेरि पनि आज पनि सिक्किमे जनताले महँगो दाममा बिजुली किनेर बाल्नु, उपभोग गर्नुपर्ने र पानीको नाममा जुन जल जीवन मिसनको त जुन जुलाईमा मात्रै पानी आउने भनेर पनि व्यङ्ग्यहरू गरेर कतिजनाले भिडियोहरू सार्वजनिक गर्ने गर्छन्। र जल जीवन मिसन र भन्नु भने सिक्किमको प्रजातन्त्रको 50 वर्षमा पनि एउटा खाने पानीसम्म पनि जनतालाई ठिकसँगले मुहैया नगराउनु भनेको, गराउन नसक्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो। र सडकको के कुरा गर्नु, अहिले सिक्किमको कहीँ पनि सडक ठिक छैन। सिक्किममा यस्तो व्यापक टुरिज्म हुन्छ, हरेक ठाउँ हेर्दाखेरि हामी यहीँ बस्ने सिक्किमवासीले पनि कहिलेकाहीँ सडकबाट क्रस गर्दै गर्दा छाँगा, झरना, खोल्साहरू देख्दाखेरि, पहाड देख्दाखेरि, हिमाल देख्दाखेरि हामीलाई नै सुन्दर लाग्छ। यस्तो सुन्दर लाग्छ कि हिजो हिँडेको सडकबाट भोलि हिँड्दाखेरि फेरि रोकिएर फोटो खिच्न मनपर्छ, यसो रोकिएर त्यहाँनिरको भिडियो बनाउन मनपर्छ। सिक्किम यति सुन्दर छ, तर सडकले गर्दाखेरि यसलाई राम्रोसँगले विश्व बजारमा टुरिज्मसँग जोड्न सकेको छैन। र अर्को कुरा गरौँ स्वास्थ्यको कुरा। स्वास्थ्यको त कुरै नगरौँ, अहिले काहीँ न काहीँ सिक्किमे आम जनता सरकारी स्वास्थ्य सेवासँग, सिक्किम सरकारले उपलब्ध गराएको स्वास्थ्य सेवासँग भर पर्नुको सट्टा डराउनु पर्ने स्थिति सृजना भएको छ। त्यो एसटीएनएम हस्पिटलमा केही दिन अगाडि एक जुम्लिया शिशुहरूको मृत्यु भयो, उनीहरूको आमाको पनि मृत्यु भयो र सरकारले राजनीति गर्यो, हस्पिटलले पनि राजनीति गर्यो र दुईजना शिशुको मृत्युलाई दुईटा मासुको डल्लासँग कम्पेयर गर्यो। कसले भन्दाखेरि त्यो मान्छेले जो चाहिँ केही समय अगाडि एसकेएमको मञ्चबाट चाहिँ एसकेएम पार्टीमा सामेल भएको थियो, टिकट पाउँछु कि भन्ने आशाले, पछि टिकट नपाएपछि राजनीतिमा गएर उसले चुनाव लड्न नपरेपछि चाहिँ ऊ फेरि फर्केर गएर सेक्रेटरी भयो। अब कहाँको नैतिकताले उसले त्यो दुई शिशुहरूलाई जो मृत्यु भयो तिनीहरूलाई मासुको डल्लासँग कम्पेयर गरेको, त्यो एउटा प्रश्न उठाउने कुरा छ। किन हामीले प्रश्न उठाउँछौँ भन्दाखेरि उहाँको पनि जीवन सार्वजनिक हो नि त, उहाँ पनि सरकारको सेक्रेटरी हो अथवा त्यो हस्पिटल सरकारी हो अथवा मुख्यमन्त्री सरकारको मुख्यमन्त्री हो नि त, अथवा यो सरकारले गरेको सार्वजनिक जुन स्वामित्व रहेको निकायहरूले गरेको कुरामा आम जनताले जुनै पनि प्रकारको सवालहरू उठाउन सक्छ। अप्ठ्यारो लाग्यो भने यो अप्ठ्यारो भयो, यो ठिक भएन, मलाई योभन्दा राम्रो सुविधा मेरो अधिकारमा भित्र पर्छ भनेर भन्न पाउनु पर्यो नि त। प्रजातन्त्रले र संविधानले त्यो हक हरेक जनतालाई दिएको हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ जेसुकै नाना भाती बोलेर आम जनताको तर्कलाई, आम जनताको दुःख पीडा मार्कालाई चाहिँ दरकिनार गर्ने कोसिस जुन प्रकारले सिक्किममा भ्रमको खेती गर्ने कोसिस हुन्छ, यो अति नै दुर्भाग्यपूर्ण कुरा छ। प्रजातन्त्रको 50 वर्ष पुग्दाखेरि पनि देशै दिएर ल्याएको प्रजातन्त्रले पनि अब हामीलाई यति पनि जवाब दिन नसक्ने कमजोर प्रजातन्त्र बनेको देख्दा दुःख लागेर आउँछ। र मुख्यमन्त्री साहबलाई अब ज्ञात गराउन चाहन्छु, यो सार्वजनिक जुन जीवन छ, सम्पत्ति छ, सार्वजनिक भनिसकेपछि त्यो सबैको नजरभित्र पर्छ, त्यो सबैको स्वामित्वभित्र पर्छ र त्यहाँ जसले पनि सवाल खडा गर्न सक्छ। र आज कस्तो परिस्थिति भयो भन्दाखेरि खोला जमिन हाम्रो, खोला नाला पानी हाम्रो, पहाड पर्वत हाम्रो, सिक्किम हाम्रो, तर त्यही सिक्किममा हामी रेन्ट तिरेर बस्नुपर्ने, हरेक कुरामा ट्याक्स। सडकको छेउमा एउटा सानो टहरो लगाएर दोकान थाप, सानो मोमो दोकान खोलेको छ भने पनि ट्याक्स। आज ट्याक्सीवालालाई, आज चालक गुरुजी दाजुभाइहरूलाई कति ट्याक्सको भारी बोकाइएको छ। आज हरेक जनतालाई सानोभन्दा सानो कार्यमा ट्याक्स तिर्नुपर्नेछ। र आज यस्तो छ कि पानी हाम्रो यहाँनिर, सबै जमिन हाम्रो, सब कुछ हाम्रो, घर हाम्रो, बिल्डिङ हाम्रो यहाँनिर है, र एसटीएनएम हस्पिटल हाम्रो, त्यहाँको जमिन पनि हाम्रो, इन्फ्रास्ट्रक्चर हाम्रो, तर हामी हाम्रै घरमा रेन्ट तिर्नुपर्ने, हाम्रै घरमा हामीले महँगो पैसा मोटो रकम तिरेर मात्रै सेवा सुविधा पाउने, अनि त्यसलाई सरकारी भनेर नामकरण गरिने। सरकारी हो भने त आम जनताले तिर्न सक्ने अथवा निशुल्क सेवाहरू उपलब्ध हुनु पर्यो नि त, निशुल्क र आम जनताको पहुँचभित्र त्यसको शुल्क हुनुपर्ने। र आज यस्तो सिक्किम चाहिँ यस्तो भइदियो कि यो सार्वजनिक सिक्किम जुन सार्वजनिक सम्पत्तिहरू छ, हस्पिटलहरू छ, स्कुल छ, जुन पनि निकायहरू छन्, त्यसमा कस्तो स्थिति देखिँदैछ भन्दाखेरि चाहिँ तपाईँको हामीले आफ्नै घरमा चाहिँ रेन्ट तिरेर बस्नुपर्ने जस्तो अवस्था सिक्किममा सिर्जना भएको छ। र यसमा आम सिक्किमे जनताले अब सोच्ने समय आएको छ, चिन्तन गर्ने, र भोलि सिक्किम यतिकै रह्यो भने यहाँनिर हामी बस्न र बाँच्न सक्छौँ भन्ने प्रश्न आज हरेक सिक्किमेलाई छ। त्यसकारणले गर्दाखेरि आज सचेत बनौँ, जागरुक बनौँ र सिक्किम भोलि कस्तो हुन्छ भन्ने विषयमा हामीले आज नै सोचौँ भनेर म एउटा आम नागरिकको रूपमा र हामी एउटा पार्टीमा आबद्ध भएर काम गरे तापनि तर हामी सिक्किमे हौँ, हामी सबैले ट्याक्स तिरेको पैसाले यो सिक्किम चल्छ भने सिक्किम कसरी चल्दैछ र सिक्किममा यदि बिमारी हुँदाखेरि हामी पनि कुनै हस्पिटलमा जानुपर्ने हुन्छ, त्यो हस्पिटल सबै प्रकारका सुविधाहरू उपलब्ध त्यो हस्पिटलले गराउन सक्नुपर्छ, हामीले त्यो हाम्रो राइट्स हो, त्यो हामीलाई पाउनै पर्छ भनेर हामीले सोच्नु यो जायज कुरा हो। त्यसकारणले गर्दाखेरि आम जनतालाई म यो अपिल गर्न चाहन्छु कि सार्वजनिक कुराहरू जुन स्ट्यान्डर्डको जुन सेवा हाम्रो अधिकारभित्र पर्छ त्यसमा यदि पाउँदैनौँ हामीले, त्यसमा हामीले त्यस्तो उपलब्ध हामीलाई भएन भने र काहीँ न काहीँ त्यसमाथि धाँधली भइरहेको छ र प्राइभेटाइजेसन भित्रभित्रै प्राइभेटाइजेसन गरिरहेको छ भने यसमाथि हामी पनि आवाज उठाउँ। र सार्वजनिक भनेको के हो भनेर यो सिक्किम सरकार अहिले काहीँ न काहीँ सार्वजनिक भनेको सिक्किम सरकारले अर्थ नबुझेको पनि हुनसक्छ। हामी सबै जनताले उठेर सार्वजनिक भनेको के हो भनेर यसमाथि सरकारलाई पनि हामीले उल्टै जागरुक गराउनु पर्ने स्थिति भएको छ र गराउँ भनेर म अपिल गर्न चाहन्छु। धन्यवाद।